टिकट काउन्टर र क्यान्टिन खाजा घर यस्तो बन्दैछ। लगभग अब छाना लाउन बाँकी रहेको छ। हेर्दा नै अत्यन्त गजब देखिने गरी। र यतातिर शौचालय हेर्नुहोस् त, अपाङ्ग मैत्री शौचालय अत्यन्त सुन्दर बन्दैछ।
यहाँ त स्याल कुद्ने थियो नि, स्याल कुद्थ्यो।
स्याल कुद्ने होइन, अनि तपाईँ घर नजिकै
मेरो घर नजिकै हो। अब यहाँ त अब छिर्ने ठाउँै थिएन नि, अब बाटो माथिबाट एउटा बाटो थियो, यहाँ त सम्भावनै थिएन नि यस्तो बन्छ भन्ने त।
है।
नसक्ने गाडी थियो, फोहोर मैला फ्याल्ने, त्यही फुटेको सिसाहरू फ्याल्ने त्यस्तै थियो। अब हामीले सुगर सफा गऱ्यौँ। अनि त्यसपछि अध्यक्षज्यूले एउटा योजना बनाउनु भयो, कसरी यो ठाउँलाई सुन्दर बनाउने, कसरी पर्यटक भित्राउने भनेर। त्यहाँबाट ढुङ्गे कला पार्क राख्ने योजना निकालेपछि अहिले जे होस् पर्यटकहरू आउँदै हुनुहुन्छ। अब तपाईँको यहाँ पहिला मूर्तिकारहरू आउँदा पनि त एक दुईजना आउनुभयो।
अब कसरी भात खुवाउने, कसरी सुताउने टेन्सनै थियो नि त तपाईँहरूलाई पनि।
अब कसरी के गर्ने, म्यानेज कसरी गर्ने, अब हामीले त पाहुनालाई त गर्नु पऱ्यो। गर्दै लाँदाखेरि भयो। अब त लगभग लगभग सम्पन्नै भनिदिउँ न होइन, धेरै छैन, सकिँदैछ।
अब सकिँदैछ।
तर गर्नुभयो उहाँले, एउटा हिम्मत छोड्नु भएन होइन, अगाडि बढ्दै जानुभयो, अरूले सपोर्ट गर्दै गयो। दाताहरूले सबभन्दा ठुलो कुरो दाताहरूले सपोर्ट गर्नुभएको छ।
काम गर्नेलाई संसारले साथ दिँदो रहेछ हौ।
दिन्छ दिन्छ, राम्रो काम गर्नेलाई दिन्छ।
आमाको सपना, जुन आमाले चाहिँ एउटा बच्चा जन्माएपछि जहिले बच्चा देख्छ तर पछाडि उभिएको ठुलो भइसकेको हुन्छ छोरा जिम्मे।
त्यो त परिकल्पना त भएकै थिएन नि, कहिले पनि त्यो सोचेकै थिएन क्या सर। जुन यो अगाडिपट्टि देख्नु भएको थियो त्यो जालीको छेउमा हाइवे थियो, सानो बाटो थियो त्यहाँ, त्यहाँदेखि यता चाहिँ सबै यो दुम्सी लुक्ने दुलो हो सर, सबै प्राइभेट डक्टरहरू बस्नुहुन्थ्यो यहाँ यता है।
हो
त्यो डक्टर चाहिँ फेरि पैसा बिना लगानीको बन्नुपर्ने डक्टरहरू रहेछ, उहाँ आफै बन्नुपर्ने, सबै एक्सपिरियन्स है, केटा या केटी होइन, त्यो नराम्रो भन्नु त मिल्दैन, तर नराम्रोलाई नराम्रो नै हो।
आफै भन्नुभने। हजुर।
इभन हाम्रै गाउँको भाइ बहिनीले त्यसो गर्थ्यो, हाम्रो आवाजलाई हाम्रो कुरालाई सुनिरहँदाखेरि चाहिँ प्रेमले नि यस्तो भन्दैछ भन्ने उनीहरूलाई लाग्न सक्छ त्यो, तर स्वाभाविक हो, किनभने त्यो ठाउँ चाहिँ त्यस्तै थियो नि त यहाँ सर हिजो होइन। त्यसरी हाम्रो नानीहरूले हाम्रै गाउँकै छरछिमेक हाम्रो यहाँकै नानीहरूले त्यसो गरिसकेपछि बजार उतापट्टिको धरान 15देखि उताको नानीहरू पनि थुप्रै आउनुहुन्थ्यो। त्यसरी मनोरञ्जन गर्ने ठाउँ यसरी होइन, दिनभरि कामै नगरिकन डक्टरहरूको बस्ने ठाउँ यो चाहिँ एकदमै झार जङ्गल थियो होइन। तर पछिल्लोबाट फेरि हाम्रो अध्यक्ष धनबहादुर राईजीले एकदमै यसलाई परिकल्पना गरेर रोजन सरसँग चाहिँ एउटा समन्वय गरेर भैरव बाङ्लाज्यूसँग समन्वय गरेर यसलाई चाहिँ यहाँसम्म ल्याउनुमा उहाँको ठुलो हात एकदमै तपाईँको हामीले जिताएको प्रतिनिधि चाहिँ एकदमै एक नम्बर, नम्बर वानको हुनुहुन्छ। हामीले सोच्दै नसकेको परिकल्पना तपाईँको 67 सालबाट म यहाँ छु होइन सर, धरान चार मेरो स्थायी गर्छ सङ्घ सभा हो होइन, तर परिकल्पना गर्न नसकेको कुराहरू यहाँ उहाँले गर्दै हुनुहुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यति बेला म तपाईँहरूले अत्यन्त हेरिरहनु भएको, देखिरहनु भएको यो ठाउँमै छु है, ढुङ्गे कला पार्क, धरान 4को ढुङ्गे कला पार्कको पछिल्लो अवस्था के छ अनि के के काम भइरहेको छ र यहाँनिर के कति कामहरू सम्पन्न भए भन्ने बारेमै जानकारी दिनका लागि आज निकै दिनपछि उपस्थित भएको छु। बिचमा अध्यक्षज्यूसँग निकै कुराहरू गरियो, तर प्रत्यक्ष यो ठाउँहरू देखाएर मैले गरेको थिइनँ। आज भने तपाईँलाई यहाँको बारेमा जानकारी दिन उपस्थित भइरहेको छु। यहाँनिर चिटिक्कसँग टिकट काउन्टर र क्यान्टिन खाजा घर यस्तो बन्दैछ। लगभग अब छाना लाउन बाँकी रहेको छ। हेर्दा नै अत्यन्त गजब देखिने गरी। र यतातिर शौचालय हेर्नुहोस् त, अपाङ्ग मैत्री शौचालय अत्यन्त सुन्दर बन्दैछ। र अब बिचको एउटा शौचालय चाहिँ सञ्चालनमा पनि आएको भनेर भनिएको छ भनेदेखि यो ढुङ्गाबाट बनेको र अहिले यो ड्रम आएको छ। यो ड्रम चाहिँ शौचालयमाथि पानी राख्नका लागि आएको भनेर म भन्छु। र आज यसरी यो हेल्थ ट्याङ्क पनि आइसकेको छ। हजार हजार लिटरको दुईटा आइपुगेको छ। यहाँ धमाधम अहिले उहाँले झराउँदै हुनुहुन्छ र वास्तवमै र अर्को कमोड टोयलेट आएको छ। यो चाहिँ अपाङ्ग मैत्री भएकोले चाहिँ यो टोयलेट पनि यहाँ आइसकेको छ। र अहिले तपाईँहरूलाई यो देखाउँदैछु यसरी। ल हेर्नुहोस् है, यहाँ अहिले एउटा टोयलेट चाहिँ सञ्चालन अब काम गर्नका लागि पनि सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ।
यो टिकट काउन्टर कस्तो बन्यो त भनेर धेरैको चासो। र यो टिकट काउन्टर निर्माणकर्ताहरू हुनुहुन्छ युकेबाट हाम्रो देव हुक्का चोङमाङ दाजु अनि शशि थापा सुब्बा दिदी, अनि त्यस पछाडि हाम्रो चाहिँ सुवर्ण नेम्बाङ दाजु लगायतको टोली र नेपालबाट हुनुहुन्छ क्याप्टेन पुनेन्द्र लिम्बू, त्यसै गरी चाहिँ क्याप्टेन पूर्ण लिम्बू अनि क्याप्टेन पुनेन्द्र लिम्बू अनि मोहन हुक्पा चोङमाङ लगायतको उहाँहरूको टिमले बनाउनु भएको यो ढुङ्गै ढुङ्गा, चारैतिर ढुङ्गाको यति राम्रो चट्ट परेको यो टिकट काउन्टर हो। यो चाहिँ दर्शक महानुभाव अहिले क्युरिङ धमाधम भइरहेको छ। यो टिकट काउन्टर चाहिँ यस्तो बन्दैछ, अब छाना लाउन बाँकी रहेको छ। र यो उहाँहरूको यो टिम युके र धरानमा रहनुहुने भूपू लाउरेहरूको यो टिमले बनाउनु भएको यो अत्यन्त सुन्दर यो संरचना यहाँले देखिरहनु भएको छ। र यो अब छाना चिटिक्क लगाइसकेपछि यसको अर्कै खालको एउटा आकर्षण देखिनेछ भन्ने मलाई लाग्छ। र यो भित्र चाहिँ सिलिङ पनि लगाइने रहेछ होइन। र साँच्चै गजबको चाहिँ एउटा यो संरचना बनेको छ, मोटो। र यो गाह्रो कति फिटे छ सर? कति फिटे छ गाह्रो? 15 इन्च गाह्रो, भ्याक्कै ढुङ्गाको ढलाइ तलबाट होइन, 15 इन्च गाह्रो छ। अनि यति गजबले अनि ढुङ्गा छ यहाँ हेर्नुहोस् है, यसरी ढुङ्गा टाँसिएको छ। र ढुङ्गे कला पार्कमा ढुङ्गाकै हुनुपर्छ भन्ने मान्यता अनुसार यसरी चट्टसँग यो तरिकाले अगाडि बढाइएको छ। अहिले क्युरिङ यसरी हुँदैछ। र यो यतातिर चाहिँ मैले भन्छु यहाँलाई, यो पिल्लर ठ्याक्कै यहाँदेखि पछाडि चाहिँ तपाईँ यतातिर चाहिँ टिकट काउन्टर हुनेछ भने यतातिर चाहिँ क्यान्टिन बन्नेछ, जुन चमेना गृह, यहाँ घुम्न आउनेहरूले खाजा खाने ठाउँ बन्नेछ। र यतातिर शौचालय चट्टसँग बनिसकेको छ। र यो शौचालयको यो दृश्य यहाँले देखिरहनु भएको छ। यो पनि ढुङ्गाले नै वरिपरि यसलाई कभर गरिएको छ, ढुङ्गा लगाइएको छ। अत्यन्त सुन्दर शौचालय बनिसक्यो अब भन्नुपर्छ। अब केही पछाडि हेर्नुहोस् त ल, वा यति राम्रो बनेको छ, ढोकाहरू लागिसकेको अवस्था छ। र अब माथि ट्याङ्की राख्न बाँकी रहेको छ। सायद आज उहाँले ट्याङ्की पनि जोडिसक्नुहुन्छ, फिट गर्नुहुन्छ अनि धाराहरू जोडिनेछन् होइन। र यो चाहिँ कमोड राखिँदैछ, यो चाहिँ कस्तो भने अपाङ्ग मैत्री हो यो। र यहाँनिर चाहिँ यस्तो राखिँदैछ भने यतातिर महिला र पुरुषको शौचालय बन्नेछ, यहाँ देखिरहनु भएको छ है। यतातिर यहाँ चाहिँ एउटा अर्को अत्यन्त सुन्दर र रङ रोगन भित्र पक्कै हुन्छ। र यो ढुङ्गाको जुन छ नि अत्यन्त सुन्दर बन्दैछ। यहाँ चाहिँ बेसिन बस्छ है।
हजुर,
कस्तो बन्यो, तपाईँलाई कस्तो लाग्छ यो ठाउँ?
राम्रो लाग्यो हजुर।
पहिला चाहिँ कस्तो थियो ठाउँ?
ए यहाँ त स्याल कुद्ने थियो नि, स्याल कुद्थ्यो।
स्याल कुद्ने होइन, अनि तपाईँ घर नजिकै
हजुर, मेरो घर नजिकै हो। अब यहाँ त अब छिर्ने ठाउँै थिएन नि, अब बाटो माथिबाट एउटा बाटो थियो, यहाँ त सम्भावनै थिएन नि यस्तो बन्छ भन्ने त।
है। आज हाम्रो नवीन सरलाई अचम्म लाग्नुभयो
हजुर, अचम्म लाग्नु भइरहेको छ।
है, मान्छे आउँछन् होइन,
हजुर, मान्छे आउँछ नि, अब मान्छे यहाँ त धेरै आउँछ मान्छे, भिडभाड हुन्छ।
भिडभाडै हुन्छ। यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई आफ्नो घर छेउमा
थिएन नि दाजु, कहाँ यस्तो हुन्छ भने त यो त कल्पना सोचेकै थिएन नि, कसैले सोचेको थिएन क्या यो सोच्नु सक्ने अब कसैले यता वरिपरिको मान्छेले यहाँ यस्तो बन्छ भनेर थाहै थिएन, सोचेको थिएन।
है? अझ यहाँ तलतिर ज्येष्ठ नागरिक पार्क बनेको छ होइन, त्यो झन् खतरा जङ्गल थियो।
हजुर हजुर, अँ त्यहाँ त खतरा थियो नि जङ्गल अब।
वडा कार्यालयमा चाहिँ पन्छाउँदै पस्नु पर्थ्यो होइन पहिला, अहिले घुम्न आउँछन्।
हजुर हजुर, अहिले त अब घुम्नु मान्छे अब डेली बिहान बेलुका एक्सर्साइज गर्ने ठाउँ पनि छ, घुम्नु आउने मान्छे धेरै आउँछ। त्यस्तै
है। 4 नम्बर वडामा विगतका वर्षहरूको तुलनामा यो वर्ष निकै राम्रो चहल पहल देखियो।
धेरै राम्रो चलपल भएको छ।
सूर्य मन्दिर पनि यी बन्यो
हजुर, सूर्य मन्दिर यहीँ अब अर्को वर्षदेखि चालु होला सूर्य मन्दिर, धेरै राम्रो होला अर्को वर्षदेखि छठ पूजा भन्ने।
है।
हजुर, हामीलाई यतै केन्द्रित होला भन्ने लागेको छ हामीलाई, आउँछन् होला।
धरानको सबै यतै केन्द्रित होला। कस्तो लाग्यो गत वर्षको तुलनामा यो वर्ष छठ पर्व तपाईँको घर छेउमा?
छठ पर्व पोहोरभन्दा धेरै राम्रो, परारभन्दा पोहोर धेरै राम्रो, अहिले झन् धेरै राम्रो,
अब मन्दिर सञ्चालनमा आयो भने
त्यो झन् धेरै राम्रो नि। अब मन्दिर हुने बित्तिकै त मान्छे अब धरानको त अब पर सर्दो खोलामा त जाने थोरै मात्रै होला, नभए प्रायः सबै यतै आउँछन्।
यो धरान 4मा चहलपहल विगतमा थिएन, ढुङ्गे कला पार्क र सूर्यनारायण मन्दिरले धेरै चहलपहल ल्याएको हो।
हजुर हजुर, ढुङ्गे पार्क र अनि सूर्यनारायण मन्दिरले धेरै ल्याएको यहाँ।
एक प्रकारले गजबको चहलपहल ल्यायो, मान्छे खोज्दै आउँछ नै तलबाट।
हजुर, खोज्दै आउँछ नि, अब कहाँ छ यो ढुङ्गे पार्क भन्ने कहाँ हो भन्नु सोध्नुहुन्छ हाम्रो दोकानतिर पनि। अनि हामी मासतिर जानुहोस्, त्यहाँबाट बाटैमा छ, देखिहाल्नुहुन्छ भनेर पठाउँछौँ हामी।
भनेपछि यो अब फिनिसिङ भएर सञ्चालनमा आयो भने त कस्तो होला है यो? अहिले बनि नसके यति धेरै मान्छेको भिड छ होइन है।
धेरै राम्रो हुन्छ नि हजुर।
हस्, thank you.
हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो स्थानीयवासी हाम्रो नवीन श्रेष्ठ। उहाँले अत्यन्त राम्रो कुरा गर्नुभयो। ढुङ्गे कला पार्क अहिले आकर्षणको केन्द्र बन्दैछ र त्यति मात्रै नभएर यहाँ बन्दै गरेको सूर्यनारायण मन्दिर अर्को एउटा धार्मिक हिसाबले एउटा ऐतिहासिक र धार्मिक महत्त्वको क्षेत्र बन्नेछ। नेपालमा यो सूर्य मन्दिर यहाँ बनेको दोस्रो मन्दिर भनेर दाबी गरिएको छ र नारायणी पूर्व चाहिँ सूर्य मन्दिर छैन रे भन्ने कुरा आएको छ। तर नारायणी पूर्व अथवा पूर्वको यो धरान 4 नम्बर वडाको सेउती किनारमा ढुङ्गे कला पार्कदेखि कम्तीमा पनि 100-150 मिटर दक्षिणतर्फ रहेको सूर्यनारायण मन्दिर पनि एउटा अर्को आकर्षणको केन्द्र बन्नेछ र यसले गर्दा आगामी दिनमा आउने दिनहरूमा धरानमा बसोबास गर्ने मधेसी समुदाय जो चाहिँ छठ पर्व मनाउनुहुन्छ, छठ पर्व त्यसै पनि धरानमा साझा पर्व भइरहेको छ, यसले झन् अर्को रौनक थप्नेछ भन्दा दुई मत नहोला। यो क्रममा मसँग ढुङ्गे कला पार्कमा यतिखेर स्थानीयवासी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय
नमस्कार, म बुद्धिप्रसाद कोइराला, टिएलओ अध्यक्ष।
र टिएलओको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो अहिले पछिल्लो समय यहाँनिर धरान 4मा एक प्रकारको रौनक आएको छ, चहल पहल बढेको छ, हो
हजुर हजुर हजुर, बढेकै छ यतिको।
है?
हजुर,
के कारणले बढ्यो होला नि?
अब तपाईँको ढुङ्गे कला पार्कले पनि बढ्दैछ होइन।
हजुर,
अब यहाँ पहिला त घारी थियो नि त, हजुरलाई पनि थाहा छ नि त, छिरी नसक्ने गाडी थियो, फोहोर मैला फाल्ने, त्यही फुटेको सिसाहरू फाल्ने त्यस्तै थियो।
जङ्गल छिरी नसक्ने घारी
अब हामीले सुगर सफा गऱ्यौँ, अनि त्यसपछि अध्यक्षज्यूले एउटा योजना बनाउनु भयो, कसरी यो ठाउँलाई सुन्दर बनाउने, कसरी पर्यटक भित्राउने भनेर। त्यहाँबाट ढुङ्गे कला पार्क राख्ने योजना निकालेपछि अहिले जे होस् पर्यटकहरू आउँदै हुनुहुन्छ, हेर्ने मान्छेहरू।
है, त्यो मात्रै नभएर सूर्यनारायण मन्दिर पनि बन्यो हो गाँठे।
सूर्यनारायण मन्दिर पनि हिजो अस्ति जुन छठ पर्वले गर्दा अब चाहिँ तपाईँको यो 4 नम्बर खैरेनी टारमा चाहिँ धेरै विकास हुँदैछ,
हजुर, चहल पहल राम्रै।
चहल पहल राम्रो हुँदैछ।
हिजो यो ढुङ्गे कला पार्क कस्तो थियो यो ठाउँ चाहिँ?
यो ठाउँ त तपाईँको पुरा गाडी थियो नि, फोहोर मैला, अनि यो तपाईँको केटाहरू बस्ने, अब भित्तीहरू बस्ने, अब लागु औषधहरूको खोल, इन्जेक्सनहरू त कति फाल्यौँ फाल्यौँ हामीले यहाँबाट होइन, त्यस्तै थियो।
भित्तीहरू बस्ने। ओहो,
हजुरले पनि देख्नुभएकै हो अलिअलि होइन, त्यस्तै थियो।
हो हो
अब अहिले त के हो के हो, दुनियाँ अचम्म हुन्छ क्या यो देखेर चाहिँ।
है,
अब राम्रो काम गर्दा त राम्रै भन्ने हो नि त, राम्रो भयो, पहिला यस्तो ठाउँ थियो अहिले यस्तो भयो भनेर भन्नुहुन्छ हिँड्ने देख्नेले पनि।
हो हजुर। खासमा बनाउनु चाह्यो र गर्न खोज्यो भने हुँदो रहेछ है अध्यक्ष
हुन्छ, किन हुँदैन। अब तपाईँको यो यस्तो हुन्छ भनेर कसैले कल्पना पनि गरेको थिएन नि त। अहिले विदेशमा बस्ने साथीभाइहरू आउनुहुन्छ, ओहो यहाँ त कति रमाइलो भएछ, यो त घारी थियो, फोहोर मैला फाल्थ्यो, यहाँ भित्तीहरू बस्थ्यो भनेर भन्नुहुन्छ।
है।
अहिले यस्तो भएछ, कति राम्रो ठाउँ भएछ भनेर भन्नुहुन्छ। त्यो हामीले सुनिरहेछौँ, देखिरहेछौँ।
4 नम्बर वडा अध्यक्षले एउटा गजबको भिजन ल्याउनु भयो है।
हजुर, एकदम राम्रो ल्याउनु भयो। उहाँले गरेको पनि हो, किनभने अहिलेसम्म पनि आज मात्रै देखिनँ, नभए उहाँ बिहानै आएर पानी लाउने, यताउता हेर्दै गर्ने, बेलुकैसम्म प्रायः उहाँ यहीँ नै हुनुहुन्छ।
हजुर,
अफिसको काम पऱ्यो भने एकछिन जानुहुन्छ कुदेर, मिटिङमा जानु पऱ्यो भने एकछिन जानुहुन्छ, फेरि उहाँ यहीँ नै आउनुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई अध्यक्ष चाहिँ
अध्यक्ष त अब तपाईँको यस्तै अध्यक्ष सधैँभरि पाइराखे त हामीलाई राम्रो हुन्थ्यो होइन। यसरी मिलेर एकजुट भएर उहाँले गर्दाखेरि अहिले हामीलाई पनि केही गरौँ गरौँ भन्ने जोस जाँगर आउँछ क्या।
है?
अब गर्नु नै पर्ने रहेछ होइन। मेयर साहबबाट आएको हो नि त यो त सबै।
हो हो हो
मेयर साहबले गर्दा अध्यक्षज्यूले सिक्नुभयो, उहाँले गर्दा हामीले सिक्यौँ। अचम्म लाग्छ नि हामीलाई, हामी त अल्छे भएर पो बसेको रहेछौँ क्या।
है।
अहिले त उहाँहरूले गरेको देख्दा त हामीलाई पनि जाँगर आउँछ नि। अब हामीले आर्थिकले सहयोग नगरे पनि होइन, आएर यसो केही गरिदिउँ, हेरिदिउँ, हेरदेख गरिदिउँ, पानी लगाइदिउँ भने पनि त्यो पनि सहयोगै हो नि त।
हजुर।
गरि नै रहेको छौँ हामीले पनि।
सुरुमा यो ढुङ्गे कला पार्क अनि यहाँ तल ज्येष्ठ नागरिक पार्क जुन काम सुरु भयो त्यतिखेर यस्तो लोकप्रिय यति राम्रो हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले चाहिँ?
हजुर। अब यहाँको त मैले त्यति सोचेको थिइनँ। तल ज्येष्ठ नागरिक पार्कमा चाहिँ गर्दाखेरि अब केही हुन्छ कि जस्तो लाग्थ्यो।
उधुमै खट्नुभयो तपाईँहरू।
खट्यौँ हामी, गरेको पनि हो त्यहाँ, यहाँ पनि गरेको छौँ। अब त्यति साह्रो चाहिँ यहाँ गर्नु पाइएको छैन तल जस्तो, र पनि गरिरहेछौँ।
हजुर
भएको बेलामा अब साह्रो गाह्रो पर्दाखेरि देखेको आफ्नो आफू ड्युटीमा छ भने पनि त्यो समय उता छोडेर यता आएर गरि नै रहेछौँ।
है, यस्तो हुन्छ भनेर लागेको थिएन
हजुर। यस्तो भनेर कसैको कल्पनै थिएन नि, भयो हुँदो रहेछ, कसैले कल्पना गरेको थिएन यस्तो हुन्छ भनेर।
है। आज टिएलओ अध्यक्षज्यू बोल्दै हुन्छ खैरेनीटारको होइन, धरान 4 भौगोलिक विकटताले गाँजिएको ठाउँ, त्यो पनि तपाईँको चाहिँ धरान 4को एउटा कुना पुग्नको लागि झन्डै झन्डै 3-4 घन्टा हिँड्नुपर्छ होइन।
हजुर। पर्छ पर्छ।
तर त्यही धरान 4को एउटा छेउको टुक्रा भने चाहिँ यति सुन्दर बन्दैछ होइन।
हजुर, बन्दैछ, अब राम्रै छ, खुसी लाग्छ होइन। बिस्तारै बिस्तारै अरू अरू ठाउँमा पनि यसरी नै पर्यटकहरू, जस्तो अहिले हामीहरू हेरौँ त ओसोमा कति आम्दानी भइरहेछ, श्रम संस्कृति पार्कमा कति आम्दानी भइरहेछ।
श्रम संस्कृति पार्कमा
त्यो भनेको त मेयर साहबले लाने होइन, होइन नि, त्यो नगरमै बस्ने हो, वडामै बस्ने हो होइन त। त्यो गर्दाखेरि त आम्दानी हुँदो रहेछ नि त गऱ्यो भने त।
है,
अहिले पछि यहाँ पनि त्यही हो, यो पैसा त तपाईँको इटरी जाने होइन नि त, विराटनगर जाने होइन नि त, धरानमै बस्ने हो नि त।
ओहो
त्यही पैसाले कुनै विकास गर्नु सक्यो नि त। अहिले बुझ्दाखेरि अचम्म लाग्छ क्या। पहिला त हामी पनि हुन त तपाईँको मेयर साहबको पहिलो अभियानमा 4 नम्बर वडा जाने हामी नै हो, अनि पछि अध्यक्षज्यू पनि जोडिनु हो।
ओहो
त्यतिखेर अरूले भन्थ्यो क्या, लुकी लुकी हिँड्नु पर्थ्यो हामी मेयर साहबको अभियानमा जाँदाखेरि, गिज्याउँथे यो फलानाको, मिडियामा त देखिहाल्छ, अनि यो फलानाको रहेछ किन गइस् भन्ने कुराहरू आउँथ्यो पार्टीको अब जस्तै साथीभाइहरूले गर्दै गयौँ।
है, गिज्याउँथे
अब लास्टमा त सबैको मन एकीकरण गराउनु भयो नि त उहाँले, राम्रो काम गर्नु भएर त सपोर्ट गर्यो त, नभए गर्थ्यो त गर्दैन थियो नि। त्यही भएर मलाई अचम्म लाग्छ क्या, अचम्म लाग्छ।
है। मेयर हर्क साम्पाङ र धरान 4का वडा धनबहादुर राई जतिको जाँगरिला धरानका सबै जनप्रतिनिधि भइदिएको भए यतिखेर धरान कस्तो बन्थ्यो दाजु?
बन्थ्यो, राम्रो हुन्थ्यो, तर अब हुन्छ, किनभने
अब हुन्छ।
मान्छेको मनमा पऱ्यो नि त, गर्नु पर्दो रहेछ भनेर।
हो
अहिले मेयर साहबलाई कसले मान्दैन, दुनियाँले मान्छ होइन। उहाँलाई मन्त्री जाँदा त्यति स्वागत गर्दैन, उहाँलाई भव्य स्वागत हुन्छ, किनभने अब बुझ्यो मान्छेले।
हो,
अब पार्टीका साथीभाइहरू पनि कतिजना अगाडि बढी नै रहनु भएको छ होइन। अब हामीहरूको उपमेयरज्यू पनि ठाउँ ठाउँमा गर्दै हुनुहुन्छ, देखिन्छ, हिँड्दै हुनुहुन्छ। अब किनभने मान्छेको मनमा पसिसक्यो क्या,
अब जनप्रतिनिधि भएर गफ चुट्ने चुप्लाएर बस्ने होइन, अब काम गरेर देखाउनुपर्छ।
काम गरेर देखाउने अब हुन्छ जस्तो लाग्छ।
जस्तै 4को अध्यक्ष जस्तै मेयर हर्क साम्पाङ जस्तै भन्छन् है।
हजुर हजुर हजुर, भन्छ मान्छेले भन्छ,
भोलि गएर नयाँ 4 नम्बर वडामा नयाँ अध्यक्ष धनबहादुर राई बाहेक अर्को आयो भने पनि ठुलो चुनौती हुने भयो नि त।
हुन्छ, चुनौती त अवश्य पर्यो, गर्नु पर्यो।
यस्तो त बनाउनु पऱ्यो नि त, यसरी काम जनतासँग गर्नु पऱ्यो नि त होइन।
हजुर,
धुस्रै फुस्रै
दोस्रै फुस्रै भएर हिँड्नुहुन्छ, गर्नुहुन्छ। अब हामी योभन्दा अगाडि हामीले मेयरसित बसेर गफ गर्नु पाउँथ्यौँ त, पाउँदैनथ्यौँ नि त, भेट्नु देख्नै पाइँदैन थियो।
ए
अहिले त मेयर त साथी जस्तो भएर हिँड्नुपर्छ, आउनुहुन्छ, साथी जस्तो भएर हिँडिन्छ, बसिन्छ, खाइन्छ।
यहीँ पो आउनु छ
अब फेरि उहाँ अरू पार्टी सार्टीमा यताउता देखिँदैन, उहाँलाई श्रममै मात्रै हुनुहुन्छ उहाँ प्रायः धेर जस्तो।
हो
त्यही भएर अब चाहिँ मेयर भेटायौँ जस्तो लाग्छ क्या हामीलाई।
है।
हजुर,
तर पनि मेयरको यो कामप्रति, यो उहाँले गरिरहेको प्रति चाहिँ अझै विरोध हुन्छ
विरोध त अब तपाईँको गर्ने नै हो, नेपालमा अब त्यस्तै छ, आफ्नै दाजुभाइ त मिलिँदैन होइन। अब नेपालमा राम्रो काम गर्ने मान्छेलाई राम्रो कसले भन्छ र, तर जनताले चिन्ने हो नि त, त्यो त मूल्याङ्कन त जनताले गर्ने हो।
है।
गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै नराम्रो पनि राम्रोतिर आउँछ भन्ने आश छ मलाई पनि,
तपाईँकै वडा अध्यक्षलाई झन्डै कारबाहीको सिफारिस गरिएकै हो होइन?
गरेकै हो। उहाँ पनि अब लुकी लुकी कतिचोटि जानुभएकै हो होइन, र पनि उहाँले किनभने आफ्नो सिद्धान्त छोड्नु भएन, हिँड्नुभयो।
ओहो,
अहिले उहाँले दुनियाँको मनमुटुमा हुनुहुन्छ नि त, गर्नुपर्छ हुन्छ। नराम्रो काम गर्ने भए त कसैले गर्दैन थियो नि त, राम्रो काम गर्दा जसले पनि गर्छ
धरान 4को मात्रै होइन, यो त धरान 5को मान्छेले खाजा बोकेर आएको देख्छु यहाँ है।
होइन। तपाईँको धरान 5 आउनुहुन्छ, देवी गाउँबाट धेरै आउनुहुन्छ।
देउरालीबाट पर त्यो देवी गाउँबाट आउनुहुन्छ।
प्रायः धेरै जस्तो जे पर्दा पनि
यहाँ चिसो बोकेर ल्याउनुहुन्छ, खाजा बोकेर आएको देख्छु म है।
त्यताबाट आउनुहुन्छ, यता 15 सुबिन्टा निराजन बस्तीबाट आउनुहुन्छ होइन।
ओहो
अब प्रायः धेरै जस्तो हामी चाहिँ मिलेरै बसेछौँ, 15, 4, 5 चाहिँ त्यो हुनाले उहाँहरू आउनुहुन्छ,
है। अध्यक्षजी, एउटा कुरा चाहिँ कस्तो भने नि, धरानका सबै वडा अध्यक्षहरूले यत्तिको पहल गरिदिएको भए आज धरानमा 20वटा पार्क बन्थ्यो है।
बन्थ्यो, रमाइलो हुन्थ्यो, किनभने पर्यटक भित्रिन्थ्यो, आम्दानी बढ्थ्यो होइन, बेरोजगारीलाई रोजगार हुन्थ्यो।
तर हो,
तर अब होला बिस्तारै हुँदैछ,
तर उहाँहरूले चाहिँ किन गर्नु भएन कि?
अब उहाँहरूले नबुझेकै त होला नि होइन, अब बुझ्नुहुन्छ होला बिस्तारै।
आखिर यो सरकारी बजेट हो त होइन?
होइन होइन, यो सबै दाताबाट आएको, हामीलाई पनि
टिएलओ अध्यक्ष आफै खटिरहनु भएको छ, यहाँ कुचो लगाइरहनु भएको छ, हरेक उमा खटिरहनु भएको छ होइन?
हामी पनि खटेछौँ। हजुर
तपाईँहरू गाउँ टोल सबै खट्नुभयो, आखिर दाताले त यत्रो काम गर्न सहयोग गर्दो रहेछन् है।
हजुर, गर्छ नि, किन गर्दैन, राम्रो काम गर्दा।
तपाईँले यो यसरी दाताबाट यति ठुलो काम हुन्छ भनेर त सोच्नु भएको थियो र यहाँ?
सोचेकै थिइनँ मैले, यस्तो हुन्छ भनेर त मलाई थाहा नै थिएन। अब तपाईँको यहाँ पहिला मूर्तिकारहरू आउँदा पनि त एक दुईजना आउनुभयो, अब कसरी के गर्ने, म्यानेज कसरी गर्ने, अब हामीले त पाहुनालाई त गर्नु पऱ्यो, गर्दै लाँदाखेरि भयो।
अब कसरी भात खुवाउने, कसरी सुताउने टेन्सनै थियो नि त तपाईँहरूलाई पनि।
अब त लगभग लगभग सम्पन्नै भनिदिउँ न होइन, धेरै छैन, सकिँदैछ।
अब सकिँदैछ।
तर गर्नुभयो उहाँले, एउटा हिम्मत छोड्नु भएन होइन, अगाडि बढ्दै जानुभयो, अरूले सपोर्ट गर्दै गयो। दाताहरूले सबभन्दा ठुलो कुरो दाताहरूले सपोर्ट गर्नुभएको छ।
काम गर्नेलाई संसारले साथ दिँदो रहेछ हौ।
दिन्छ दिन्छ, राम्रो काम गर्नेलाई दिन्छ।
यो उदाहरण भनेको हर्क साम्पाङ र धनबहादुर राईबाट सिक्न सकिन्छ होइन?
हो हजुर, हो, यो चाहिँ हामीलाई पनि पुरा विश्वास भयो, राम्रो काम गर्दा जसले पनि साथ सपोर्ट दिँदो रहेछ भन्ने कुरा।
नत्र भने आज धरान 4 कसरी चिन्थ्यो र होइन?
कसले चिन्थ्यो, हेर्नु न, कुनामै छौँ नि त हामी, कसैले चिन्दैन थियो।
हो
अहिले यो पार्कले, यो ढुङ्गे पार्कले गर्दाखेरि धेरैले चिनिसकेछ होइन, धरान 4 भनेर धेरैलाई थाहा भइसक्यो नि त। अब बिस्तारै बिस्तारै अब सम्पन्न हुन आँट्यो, पर्यटकहरू भित्रिने बेला हुँदैछ, आइरहनु भएको छ।
त्यसै आइरहनु भएको छ।
अहिले पनि तपाईँको आउनुहुन्छ, दिन
यहाँ बनेको संरचना झन् राम्रा राम्रा बन्दैछन्। हेर्नुहोस् त, टिकट काउन्टर कति राम्रो बन्यो है।
बन्दैछ, हजुर बन्दैछ, अब धेरै छैन बाँकी। अहिले पनि तपाईँको 8-9 वटा 10 वटा टेम्पो आइरहेको हुन्छ प्रायः दिनमा,
दिनमा कम्तीमा 100 जना मान्छे घुम्न आउँछ है।
आउनुहुन्छ आउनुहुन्छ हजुर।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, नमस्कार।
दर्शक महानुभाव, भर्खरै मैले स्थानीय टिएलओ अध्यक्षसँग मैले कुराकानी गरेँ र यो ठाउँको बारेमा र उहाँले अत्यन्त गजबको मुनासिब कुराहरू गर्नुभयो। श्रमले आज धरानमा आएको एउटा परिवर्तनको दृश्य, परिवर्तनका कुरा, परिवर्तन भएपछिको एउटा अवस्थाको बारेमा उहाँले अत्यन्त समय सान्दर्भिक कुराहरू राख्नुभयो। र यतातिर अलि थोरै म देखाउँ, अहिले ढुङ्गे कला पार्क निरन्तर तीव्र गतिमा काम भइरहेको नै छ र अब सकिन लागेको छ, अब निर्माण सम्पन्न हुँदैछ। र अत्यन्त सुन्दर यो धरान 4को स्तम्भ छ। यो स्तम्भ पनि ढुङ्गै ढुङ्गाले बनेको छ र हामी हरेक ठाउँमा चाहिँ ढुङ्गा प्रयोग गरेर बनाइरहेका छौँ। ढुङ्गाले एउटा यसलाई एकदम गजबको एउटा राम्रो होइन, अत्यन्त सुन्दर संरचना बनाउने प्रयास हो। र तपाईँ दाताहरूले पनि चाहिँ अत्यन्त धेरै यो ठाउँको लागि चाहिँ माया गरिदिनु भयो। तपाईँहरूको माया र साथले गर्दा आज यो ठाउँ अझ सुन्दर बन्दैछ। र अब यहाँनिर सिलामसाङमा पार्क, वाबु पार्क र आयो गोर्खा पार्क, तिनवटा साना साना कम्बिनेसनका पार्कहरू बन्दैछन्। ती पार्कहरूले अझ यसको ढुङ्गे कला पार्कको चाहिँ महत्त्व बढाउनेछ भन्ने लागेको छ। र यहाँ मेयर हर्क साम्पाङको यो आकृति अनि किरण चेम्जोङ, त्यसै गरी फाल्गुनन्द श्रीजङ्गाका थुप्रै थुप्रै आकृतिहरू रहेका छन् यहाँ। र एन्जेला तुम्बाको पछिल्लो समय अत्यन्त धेरै चर्चित बनेको छ। र तपाईँहरूलाई मैले ढुङ्गे कला पार्कको आज पछिल्लो अवस्थाको बारेमा र स्थानीयवासीको भनाइहरू मैले राखेँ यहाँहरूमाझ। वास्तवमै भन्नुपर्दा हिजो एउटा कुन अवस्थामा थियो भन्ने कुरा त मलाई पनि थाहा छ। र सुदन किराँती उहाँको यो आकृति र कविता लुम्बिनी सम्बन्धी छ र फाल्गुनन्द। र म मासतिर जान्छु अझै, यो मासतिर चाहिँ श्रीजङ्गा किराँत श्रीजङ्गा लिपिका पुनरुत्थापक भन्नुपर्छ श्रीजङ्गा। र अब यो सँगै चाहिँ तपाईँलाई यतातिर यो केराघारी भएको यो ठाउँ देखाउँछु। त्यहाँनिर सिलामसाङमा पार्क बन्दैछ भने यो ठाउँमा चाहिँ यो आयो गोर्खा पार्क बन्दैछ। र योहरू कम्प्लिट भयो भने चाहिँ अनि अर्कै खालको एउटा चाम बन्नेछ भने यो ग्रिन नेटभित्र लिम्बू जातिको मौलिक परम्परा र जुन संस्कृतिमा आधारित मुन्धुमी बोट वृक्षहरू रहेका छन्। र यता यो ठाउँ चाहिँ वाबु पार्क बन्दैछ र झ्याम्टा बनिसकेको छ, यहाँ बन्दैछ भने ढोल तल्लोपट्टि टक्कसँग बनिसकेको देखिरहेको छु मैले। तपाईँहरूलाई ढुङ्गे खोला पार्कको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहेको छु। ढोल झ्याम्टा यसरी बन्दैछन्, यो झ्याम्टा हो दर्शक महानुभाव है। अनि वाबु बन्दैछ र किराँती मिथक र किराँती मुन्दुम अनुसारका चिजहरू यहाँ बन्दैछन्। र अब चाँडै नै चाहिँ लिम्बू जातिको मुन्दुमको प्रतीक सिलाम सागमा पनि बन्नेछ। यो बारेमा यहाँलाई आज निकै दिन पछाडि ढुङ्गे कला पार्कमा उपस्थित भएर तपाईँले यो बारेमा जानकारी दिइरहेको छु। जुन चाहिँ यो महिला फुटबलर एन्जिला तुम्बापोको यो स्ट्याचु अथवा यो प्रतिमा यहाँ बनेको छ, यहाँले देखिरहनु भएको छ है, निकै ठुलो रियल साइजमा बनेको छ। र यतातिर अर्को चाहिँ आमाको सपना भन्ने एउटा स्तम्भ बनेको छ, जुन चाहिँ यो चाहिँ ढुङ्गाको होइन, तर पनि यो ढुङ्गे कला पार्कमा यसको बारेमा पनि निकै कुराहरू आएका छन्, ढुङ्गाको बन्नु पर्थ्यो भनेर। तर हामीले यसलाई चाहिँ एउटा छुट्टै खालको एउटा सुन्दरता अथवा छुट्टै खालको एउटा रेमिक्स जस्तो पनि बनोस् भन्ने तरिकाले यो हामीले राखेका छौँ। र आमाको सपना, जुन आमाले चाहिँ एउटा बच्चा जन्माएपछि जहिले बच्चा देख्छ तर पछाडि उभिएको ठुलो भइसकेको हुन्छ छोरा, जिम्मेवार बोध गर्ने छोरा भइसकेको हुन्छ, तर पनि आमाले सानो देख्छ अरे, मूर्तिकार रोजन राईको यो भनाइ। अनि यतातिर यो हाम्रो अफिस हो, यो चाहिँ सधैँ सधैँको यो यस्तै छ है। अनि यतातिर स्थानीयवासी दुईजनाको पनि यहाँ आकृति खोपिएको छ। र यतातिर अहिले पछिल्लो समय चाहिँ आकर्षणको अत्यन्त गजबको केन्द्र बनेको चाहिँ तपाईँलाई यो सिलाम सागमा सहित 11वटा सिलाम सागमा सहितको सुन्दर फलाइचा अथवा चौतारी, यो चाहिँ मोहन हुक्पा चोङबाङ ले बनाउनु भएको र दाता उहाँ हुनुहुन्छ। यसले गर्दा यो अत्यन्त सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। र अहिले टिकट काउन्टरको अथवा यो टिकट घरको लागि पनि चाहिँ धमाधम अहिले काम भइरहेको छ। र हाम्रो प्रेम सरले के भन्दै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। यतिखेर हाम्रो ढुङ्गे कला पार्कमा हाम्रो प्रेम सर हुनुहुन्छ। नमस्कार हजुर,
नमस्ते सर। नमस्कार
के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
सर। अहिले यो ढुङ्गे कला पार्कमा अहिले टिकट काउन्टर हाम्रो पछाडि बन्दैछ, त्यसको लागि यो माथि ट्रसको काम चाहिँ बनिसक्यो, छाउनु बाँकी छ र अहिले तत्कालमा चाहिँ यो झ्याल चाहिँ थुन्ने काम हुँदैछ। अहिले भर्खर म कलर गर्दैछु सर।
अब ढुङ्गे कला पार्क सकिन लाग्यो नि प्रेम सर,
सकिने भन्दा पनि सकिन त के, यसको अलिकति जुन त्यसको उयो हेर्दाखेरि खाका हेर्दाखेरि टाइम चाहिँ अझै लाग्छ, अझै सुन्दर बनाउँछौँ, फुलबारी बनाउनु छ, पछाडिपट्टि चाहिँ कम्पाउन्डर गर्नु छ होइन।
अझै सुन्दर बनाउनु छ।
त्यसले गर्दा कामहरू थुप्रै छन् नि सर, अन्त्य भएको छैन। हाम्रो दाताहरूले पैसा दिइराख्नु भएको छ, हाम्रो अभिभावकज्यूहरूले, हाम्रो लाउरा मामाले त्यति नै सहयोग गरिराख्नु भएको छ, आइराख्नु भएको छ, पैसा डोनेट गरिराख्नु भएको छ सर।
हिजो तपाईँ स्थानीयवासी भएको हिसाबले यो ठाउँ यस्तो बन्छ भन्ने लागेको थियो तपाईँलाई?
सर त्यो त परिकल्पना त भएकै थिएन नि, कहिले पनि त्यो सोचेकै थिएन क्या सर। जुन यो अगाडिपट्टि देख्नु भएको थियो त्यो जालीको छेउमा हाइवे थियो, सानो बाटो थियो त्यहाँ, त्यहाँदेखि यता चाहिँ सबै यो दुम्सी लुक्ने दुलो हो सर, सबै प्राइभेट डक्टरहरू बस्नुहुन्थ्यो यहाँ यता है।
ओहो,
त्यो डक्टर चाहिँ फेरि पैसा बिना लगानीको बन्नुपर्ने डक्टरहरू रहेछ, उहाँ आफै बन्नुपर्ने, सबै एक्सपिरियन्स है, केटा या केटी होइन, त्यो नराम्रो भन्नु त मिल्दैन, तर नराम्रोलाई नराम्रो नै हो।
आफै भन्नुभने। हजुर,
इभन हाम्रै गाउँको भाइ बहिनीले त्यसो गर्थ्यो, हाम्रो आवाजलाई हाम्रो कुरालाई सुनिरहँदाखेरि चाहिँ प्रेमले नि यस्तो भन्दैछ भन्ने उनीहरूलाई लाग्न सक्छ त्यो, तर स्वाभाविक हो, किनभने त्यो ठाउँ चाहिँ त्यस्तै थियो नि त यहाँ सर हिजो होइन। त्यसरी हाम्रो नानीहरूले हाम्रै गाउँकै छरछिमेक हाम्रो यहाँकै नानीहरूले त्यसो गरिसकेपछि बजार उतापट्टिको धरान 15देखि उताको नानीहरू पनि थुप्रै आउनुहुन्थ्यो। त्यसरी मनोरञ्जन गर्ने ठाउँ यसरी होइन, दिनभरि कामै नगरिकन डक्टरहरूको बस्ने ठाउँ यो चाहिँ एकदमै झार जङ्गल थियो होइन। तर पछिल्लोबाट फेरि हाम्रो अध्यक्ष धनबहादुर दाजुले एकदमै यसलाई परिकल्पना गरेर रोजन सरसँग चाहिँ एउटा समन्वय गरेर भैरव बाङ्लाज्यूसँग समन्वय गरेर यसलाई चाहिँ यहाँसम्म ल्याउनुमा उहाँको ठुलो हात एकदमै तपाईँको हामीले जिताएको प्रतिनिधि चाहिँ एकदमै एक नम्बर, नम्बर वानको हुनुहुन्छ। हामीले सोच्दै नसकेको परिकल्पना तपाईँको 67 सालबाट म यहाँ छु होइन सर, धरान चार मेरो स्थायी घर चाहिँ सङ्घ सभा हो होइन, तर परिकल्पना गर्न नसकेको कुराहरू यहाँ उहाँले गर्दै हुनुहुन्छ एकदम। यहाँ त त्यो परिकल्पना त्यो सोच्नै नसकिने ठाउँहरूमा चाहिँ अहिले यति तपाईँको हिजो मात्रै तपाईँको 27-28 जना भिजिटरहरू यहाँ आउनुभयो, यहाँ हामीले काम गर्दा गर्दै एकदम एकदम त्यस्तो छ सर, आइराख्नु भएको छ।
कम्तीमा दिनमा 100 जना आउँदो रहेछन् है।
धरान र धरानको विकासलाई जोड्नु भएको छ। यसले चाहिँ तपाईँको पहिले नेपाल आउँछ, नेपालपछि मात्रै धरान आउँछ, धरान पछि मात्रै बल्ल ढुङ्गे कला पार्क आउँछ। त्यसले गर्दाखेरि कतिपय साथीहरूले चाहिँ अब धनबहादुरले के गर्यो त त्यही ढुङ्गे कला पार्क 4 नम्बरको लागि बनायो भन्नु होला, तर उहाँले बनाउनु भएको भिजनले, यो बनाउनु भएको उहाँको संरचनाले, यहाँबाट सङ्कलन भएको पैसाले चाहिँ हाम्रो राष्ट्रलाई पनि सहयोग गर्छ, एकदम राम्रो गर्छ।
अब एउटा कुरा कस्तो भने प्रेम सर, यहाँ भिजिटरहरू आउनुहुन्छ, भिजिट मात्रै गर्नु घुम्नु मात्रै होइन क्या, डोनेसन पनि गर्नुहुन्छ, खाजा किन्नुहुन्छ
डोनेसन अब यहाँ थुप्रै यहाँ आउने साथीहरूले त तपाईँको ठुल्ठुलो डोनेसन नगर्ने व्यक्तिहरूले पनि, तपाईँको सामान्य व्यक्तिहरू पनि आएर यहाँ पानी किनिदिने होइन, तपाईँको डिउहरू किनिदिने पनि गरिराख्नु भएको छ र यहाँ ठुल्ठुलो डोनरहरू पनि जोडिराख्नु भएको छ।
है
एवं क्रमले यो चाहिँ तपाईँको के चाहिँ रहेछ भने तपाईँको सत्य काम गर्ने, पोजिटिभ काम गर्ने मान्छेलाई चाहिँ, राम्रो व्यक्तिले चाहिँ पछाउने नै हुँदो रहेछ क्या।
है।
पछाउने पछाइराख्नु भएको छ अध्यक्षज्यूलाई।
यो चाहिँ एउटा अब ढुङ्गे कला पार्कको यो टिकट काउन्टरको छाना कहिले लाग्छ
सर हामी यो झ्याल चाहिँ आज लगाइसक्छौँ, त्यस पछाडि भोलिबाट चाहिँ हामी अब जुन जसले डोनेसन गर्दै हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर, मैले पनि आज चाहिँ हाम्रो अध्यक्षज्यूलाई भेटेको छुइनँ, उहाँसँग समन्वय गरेर लगभग भोलि या पर्सिबाट चाहिँ हामी छानाको काम सुरु गर्छौँ सर।
है?
त्यसको भित्र फल सिलिङको कामहरू, पार्टिसनको कामहरू हप्ता 10 दिनमा काम हामीले कम्प्लिटली गर्छौँ सर।
अब हप्ता दिनमा क्लियर है। हस्, thank you Prem sir.
धन्यवाद सर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम कुलुङ राई। उहाँ चाहिँ यो अहिलेको जुन यो माथि देखिरहनु भएको छ त्यो छाना पनि उहाँले नै लाउँदै हुनुहुन्छ। अनि यो 11वटा सिलाम साकमा सहितको उहाँले नै बनाउनु भएको यो अत्यन्त कला भएको मान्छे, कलाको धनी मान्छे र ढुङ्गे कला पार्कमा उहाँको कला पनि यहाँ प्रस्तुत गरियो। र आज ढुङ्गे कला पार्कको पछिल्लो अवस्था समसामयिक विषयमा यहाँका स्थानीयवासीसँग मैले गरेको कुराकानीसँगै अब भने म यहाँहरूलाई के जानकारी गराउँ भने यहाँ टोयलेट जोडिँदैछ, तुरुन्त जोडिँदैछ र जोडिसकियो। अब यहाँ कमन टोयलेट उहाँले यसरी काम गर्दै हुनुहुन्छ र अत्यन्त सुन्दर टिकट काउन्टर बनेको छ दर्शक महानुभाव है। अब छाना लाउँदाको त्यसको ब्युटिफिकेसन अथवा सुन्दरता हेर्दा अझ दामी देखिनेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।